सरकारले पुराना सवारी साधनलाई निरुत्साहित गर्ने उद्देश्यले 14 वर्ष अघि दर्ता भएका मोटरसाइकलमा समेत अतिरिक्त कर लिइरहेको छ। सुरुमा दर्ता हुँदा 14 वर्षको जम्मा 20 रुपैयाँ प्रदूषण कर तिर्दै आएका मोटरसाइकल धनीलाई सरकारले प्रदूषण करको दायरामा समेत ल्याएको छ। पुराना सवारी साधनले फाल्ने अधिक धुवाँले नागरिकको संविधानप्रदत्त स्वच्छ वातावरणमा बस्न पाउने अधिकार कुण्ठित भएको भन्दै सरकारले त्यस्ता सवारी साधनलाई विस्थापित नै गर्ने नीति लिएको हो। सोही नीति बमोजिम 14 वर्ष अघि दर्ता भएका सवारी साधनमा अतिरिक्त 5% प्रदूषण कर लिइँदै आएको छ। सन् 2003 भन्दा अघि दर्ता भएका मोटरसाइकलमा प्रदूषण बापत अतिरिक्त 5% कर लिइने गरिएको छ। यो कर वर्षेनी थप 5% का दरले बढाइँदै 100% सम्म पुर्याइने यातायात व्यवस्था कार्यालयले जनाएको छ।
2003 सम्म दर्ता भएका मोटरसाइकललाई हामीले 5% अतिरिक्त कर थप लिने गरेका छौँ र त्योभन्दा पछाडि जहिले जति दर्ता भएका छन् त्यो पुरानोको हिसाबले 5-5% प्रत्येक वर्ष थपिँदै जान्छ।
अतिरिक्त कर बापत 14 वर्ष नाघेका 125 सीसी भन्दा तलका मोटरसाइकल धनीले वार्षिक 2750 रुपैयाँको 5% कर तिर्दै आएका छन्। यस्तै 125 देखि 250 सीसी सम्मका मोटरसाइकल धनीले सवारी कर बापत तिर्ने वार्षिक 4400 रुपैयाँको 5% प्रदूषण बापतको कर तिर्दै आएका छन्। 250 सीसी भन्दा माथिका मोटरसाइकलले भने सवारी कर बापत तिर्दै आएको 8800 रुपैयाँको 5% प्रदूषण कर तिर्दै आएका छन्। सरकारले पुरानो नाममा अतिरिक्त कर थोपरेको भन्दै सवारी धनी आक्रोशित छन्।
जेमा नि करै कर जस्तो भनौँ न, हामीले वर्षेनी कर तिरेर हुन्छौँ वर्षको। अब त्यसपछि पनि हामीले चाहिँ विभिन्न किसिमको करहरू लाद्नु चाहिँ हामीलाई राम्रो लाग्दैन। वायु प्रदूषण होस्, चाहे रोड कर होस्, चाहे जुनसुकै कर होस्, एकचोटि तिरेपछि कमसेकम अर्को कर नलागोस्।
त्यसो त सरकारले सवारी साधनका अतिरिक्त इन्धन प्रयोगकर्ताबाट समेत प्रदूषण करको नाममा वार्षिक अर्बौं रकम संकलन गर्दै आएको छ। पेट्रोलियम पदार्थको प्रयोगबाट निम्तिने वातावरण प्रदूषण न्यूनीकरणका लागि भन्दै प्रति लिटर 50 पैसाका दरले यस्तो कर असुल हुँदै आएको छ। तर प्रदूषण कर तिरिए बापत नागरिकले स्वच्छ वातावरणमा बस्न नपाइरहँदा थोपरिएको अतिरिक्त करले सरकारप्रति नागरिकको वितृष्णा बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।